काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क AQI 162 पुगेको तथ्याङ्कहरूले देखाउँछ। 2074 सालदेखि काठमाडौँ उपत्यकाको प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ वातावरण मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र गुड्ने सवारी साधनको प्रदूषण जाँच गरेर अभियान सुरु गरेका थिए। जस अन्तर्गत वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको प्रदूषण परीक्षणमा उत्तीर्ण भएपछि मात्र गाडीमा हरियो स्टिकर लगाउने मापदण्ड बनाइएको थियो। परीक्षणका असफल हुने सवारी साधनमा रातो स्टिकर र रातो स्टिकर भएका सवारी साधनलाई उत्सर्जन मापदण्ड पूरा गर्न ट्युन गर्नुपर्ने व्यवस्था छ। तर वायु प्रदूषणका कारण यस्तो भयानक अवस्थाबाट गुज्रिरहेको काठमाडौँमा ग्रीन स्टिकर टाँसेर पनि अत्याधिक मात्रामा धुवाँ फालेर गुडिरहेका गाडीहरू छ्यापछ्याप्ती देख्न पाइन्छ। सरकारले सुरु गरेको उक्त नियम कार्यान्वयनमा कमजोर देखिएको छ। अहिले सहरको प्रत्येक प्रमुख स्थानहरूमा उच्चतम प्रदूषणको रेकर्डको साथ जाँचका लागि बसे पनि अत्याधिक धुवाँ फालेर गुडिरहेका सवारीलाई कुनै कारबाही गरिरहेको पाइँदैन। सम्बन्धित निकायले पनि सवारी साधन चेक जाँच गर्ने र नियम पालना नगर्नेलाई कारबाही नगरेको गुनासो आउने गरेका छन्। प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सुरु भएको यो अभियान नै असफल भएको विश्लेषण गरिएको छ। प्रदूषण जाँच केही समय बन्द भए पनि मङ्सिरदेखि हप्तामा 2 दिन प्रदूषण जाँच र कारबाही थालिएको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रहरी नायब उपरीक्षक DSP Rabin कार्कीले निश्चित सडक वा मार्गहरूमा 2 दिनमा 20 देखि 50वटा गाडी चेक जाँच गर्ने क्रममा 10 देखि 12वटा गाडीहरू प्रदूषण फेला भएको भेटिएको जानकारी गराए।
केही समय अगाडिदेखि अलि रोकिएको अवस्थामा थियो भने यो मङ्सिरको महिनादेखि चाहिँ हप्तामा 2 दिन प्रदूषण टेस्टको कारबाही हुन्छ। यसमा चाहिँ वातावरण विभागबाट आउनुहुन्छ अधिकृतज्यू लगायतको टिम र हाम्रो पनि अधिकृत सहितको टोली, संयुक्त टोली गएर कुनै निश्चित स्थानहरूबाटमा बसेर हामी चेक जाँच गर्छौँ। यसरी दिनमा चाहिँ लगभग 20देखि 50वटा गाडीहरू चेक हुन्छ एक दिनमा र त्यसको रिजल्ट भन्यो भने चाहिँ 10देखि 12वटासम्म गाडीहरू चाहिँ प्रदूषण फेल भएको भेटिएको छ। यसको लिड गर्ने इकाइ भनेको जस्तो हामी चाहिँ मापसे टेस्ट गर्छौँ, त्यसमा हामी पुलिस मात्र, ट्राफिक प्रहरी मात्र इन्भल्भ हुन्छौँ, यो हामी रेगुलर गरिरहेछौँ। लागु पदार्थ टेस्ट हामी हाम्रो प्रहरी हस्पिटल र नार्को हाम्रो नै युनिटबाट काम हुन्छ, त्यो रेगुलर भइ पनि रहेछ। यान्त्रिक चेक जाँच पनि हुन्छ, जस्तै सवारीहरूको चाहिँ अवस्था के छ भनेर त्यसमा चाहिँ यातायात कार्यालयहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो प्राविधिक टोली एमटी सवारी शाखाको प्राविधिक टोलीसहित हामी यो पनि रेगुलर चेक जाँच गरिरहेछौँ। अब वातावरणको सम्बन्धमा वातावरण विभाग नै इन्भल्भ हुनुपर्ने भएको भएर हामीसँग त्यो टेस्ट गर्नको लागि हामीसँग इक्विपमेन्ट हुँदैन, त्यो वातावरण विभागमा छ, त्यहाँबाट चेक गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आवश्यक भएको, उहाँहरूले चाहिँ माग भएको अवस्थामा हामी चाहिँ सातै दिन पनि उपलब्ध हुन सक्छौँ।
वातावरण विभाग र ट्राफिक प्रहरी बीचको समन्वयमा जाँच गर्ने व्यवस्था भए तापनि ट्राफिकलाई छुट्टै प्रदूषण जाँच गर्ने मेसिन सरकारले उपलब्ध गराएको छैन। आवश्यक उपकरण वा यन्त्रको अभावमा प्रदूषण चेक जाँच प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको ट्राफिक प्रहरीले स्वीकार्ने गरेका छन्। विभागले जहाँ भन्छ त्यहाँ मात्र ट्राफिक जानुपर्ने अवस्थामा रहेको र यसमा विभागको सक्रिय सहभागिता नहुँदा सवारी प्रदूषण जाँचलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको उनको गुनासो छ। तर वातावरण विभागका निरीक्षक गोविन्द प्रसाद लामिछानेले भने ट्राफिक र विभाग बीचको समन्वयमा सवारी प्रदूषण जाँचलाई प्रभावकारी रूपमा अगाडि बढाएको दावी गरे।
कहिलेकाहीँ चाहिँ पुरानो गाडीहरू अब त्यस्तो त खासै केस आएको छैन, उहाँहरूले मर्मत गरिसकेपछि आएर फेरि फेल भएको अवस्था त छैन होइन। तर अब कहिलेकाहीँ हुनसक्छ नि त, फेरि मर्मत गर्दाखेरि पनि नपुग्ने, अपुग भयो भने अब हामी फेरि चाहिँ मर्मत गरेर आउनुहोस्, तपाईँले चाहिँ गरेको पुगेन, तपाईँको गाडी चाहिँ ठिक भएन भनेर फेरि पठाउँछौँ। ग्रिन स्टिकर चाहिँ सर्टेन अवधिको लागि दिया हुन्छ होइन। अब त्यो ग्रिन स्टिकर लगाएपछि केही समयसम्म चाहिँ गाडीले धुवाँ फाल्दैन भन्ने कुरा हो। तर अब कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको गाडी त बिग्रिन सक्छ नि त होइन। अब आज चाहिँ ठिकठाक भएको गाडी अब कुनै चाहिँ समस्या आयो भने त्यो बिग्रिन सक्ने, धेरै धुवाँ फाल्ने हुनसक्छ नि त त्यो अवस्था। त्यसैले एकचोटि पास भएको गाडी चाहिँ सधैँ पास हुन्छ भन्ने चाहिँ होइन कि होइन। आज पास भएको गाडी भोलि फेरि फेल हुनसक्छ, आज कन्डिसन ठिक भएको केही समयपछि कन्डिसन ठिक नहुन सक्छ। त्यसैले हामी पनि नागरिकको हिसाबले हामी सवारी साधन चाहिँ हामी चलाउँछौँ, आफ्नो सवारी साधन छ भने हामी पनि अलिकति सचेत चाहिँ हुनु पर्यो। मेरो चाहिँ ग्रिन स्टिकर छ त्यसैले गाडी ठिक छ भन्ने चाहिँ हुँदैन कि। त्यो भएर गाडीले कतिको धुवाँ फालिरहेछ होइन, कन्डिसन ठिक छ कि छैन त्यो कुरा चाहिँ नियमित रूपमा आफूले पनि ध्यान चाहिँ दिनु पर्यो। र अर्को चाहिँ नियमित चाहिँ मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अब सर्टेन टाइम पुगिसकेपछि होइन, सर्टेन किलोमिटरपछि, सर्टेन अवधिपछि त मर्मत सम्भार गर्नुपर्ने हुन्छ नि त। अनि त्यो अनुसार चाहिँ नियमित रूपमै हामीले मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अहिले त हामी संयुक्त रूपमै गरिरहेछौँ होइन, ट्राफिक प्रहरी र वातावरण विभागको हामी संयुक्त रूपमा सहकार्यमा छड्के चाहिँ अनुगमन गरिरहेछौँ र उहाँहरूसँग एकदम समन्वयमा काम गरिरहेछौँ। अहिले त हामी सँगै मिलेर गरिरहेछौँ नि त, ट्राफिक प्रहरीको र वातावरण विभागको टिम मिलेर हामी चाहिँ ठाउँ ठाउँमा त्यही तपाईँले भनेकै कुराको लागि बढी धुवाँ फाल्ने, ग्रिन स्टिकर भए पनि धेरै धुवाँ फाल्ने गाडीहरू होइन, तिनीहरूकै चाहिँ नियन्त्रणको लागि, तिनीहरूबाट हुने प्रदूषण नियन्त्रणको लागि नै ट्राफिक प्रहरी अनि वातावरण विभाग हामी संयुक्त रूपमा टिमै बनाएर ठाउँ ठाउँमा चाहिँ अनुगमन गरिरहेछौँ, छड्के अनुगमन गरिरहेछौँ। त्यही तपाईँले जुन भन्नुभयो त्यसकै लागि त हो नि।
उनले डिजेल सवारी साधनको हकमा घनत्व 65 HSO मापदण्ड रहेको भन्दै त्योभन्दा बढी धुवाँ फाल्ने गाडी चाहिँ जाँचमा फेल हुने जानकारी दिए। साथै पेट्रोलबाट चल्ने सवारीहरूको हकमा कार्बन मोनोअक्साइड र हाइड्रोकार्बनको मापदण्ड रहेकोमा अहिले विभागले डिजेललाई नै फोकस गरेको पनि बताए।